भएको अवस्थामा तपाई हाम्रो घरमा कसरी ग्यासबाट आगलागी भई ठूलो क्षति पुग्छ भन्ने नमुना प्रस्तुत गर्न गइरहेका छौँ। अहिले उक्त मण्डीले छोपिएको प्लाईको बाकसलाई एउटा घरको कोठा मानिदिनु हुन अनुरोध गर्दछु। त्यसैकारण हामीले हाम्रो भान्साघरलाई सदैव हावा पास हुने गरी राख्नु पर्दछ। यसरी रेगुलेटरलाई खुल्ला छोडेर अथवा प्राविधिक कारणले ग्यास लिक भई तपाई हाम्रो घरमा ग्यास कोठाभरि ग्यास फैलिएर रहेको अवस्था भयो भने कसरी आगो लाग्छ र उक्त आगलागीको कारणले कस्तो क्षति हुन्छ भन्ने कुरा हामी सबैलाई सर्वविदितै छ। बन्द कोठामा यसरी खाना पकाइसके पश्चात अथवा सिलिन्डरलाई सही तरिकाले बन्द नगर्दा कस्तो रूपमा ग्यासले अहिले उक्त हामीले मानिएको बन्द कोठाभित्र ग्यास फैलिरहेको छ। यसरी बन्द कोठामा ग्यास फैलिए पश्चात हामीले त्यस स्थानमा गएर कुनै आगो निस्कने पदार्थलाई प्रयोग गर्दा, जस्तो सलाई या मैनबत्तीहरू पार्दा कसरी त्यसले त्यो आगोले चाहिँ ठुलो रूप लिन्छ भन्ने यो सामान्य नमुना मात्र हो। सम्झनुहोस्, हामीले ग्यासको केही अंश मात्रै त्यहाँ राखेका छौँ अथवा छोडेका छौँ। एउटा पुरै सिलिन्डर नै त्यस घरभित्र अथवा कोठाभित्र रहने भने त्यसले कति क्षति बनाउला त्यो यहाँहरूले डेमोमा देख्न सक्नुहुनेछ। कल्पना गर्नुहोस्, तपाई बन्द भएको आफ्नो किचनमा प्रवेश गरेर सलाई या लाइटर पार्दाखेरिको अवस्था। यसरी तपाईको घरमा यसरी लिक भएको स्थानमा तपाईले कुनै सलाई वा लाइटरको आगोजन्य पदार्थ दिने वस्तु प्रयोग गर्दा कोठाभित्र कसरी ग्यास फैलिन्छ भन्ने यो सामान्य उदाहरण मात्र हो। यसरी ग्यास लिक भएको अवस्थामा तपाई हामी घरभित्र प्रवेश अथवा भान्सा घरभित्र प्रवेश गर्ने बित्तिकै सो ग्यासमा आगोजन्य पदार्थ प्रयोग गर्दा कसरी आग लाग्छ भन्ने यो एउटा नमुना हो।